नमस्कार, फाइनेन्सियल नोटिसेसको नियमित पोडकास्टमा स्वागत छ।
नमस्कार। आज हामी हिमालयन ब्याङ्कको बारेमा कुरा गरौँ। त्यो कोर ब्याङ्किङ सिस्टम स्तरोन्नति गर्ने प्रयास जुन एउटा ठूलो भनौँ न सङ्कटमा परिणत भयो। यो छलफलका लागि हामीले समाचार र सामाजिक सञ्जाल, खास गरी लिङ्कडिनमा ग्राहकहरूले पोखेका गुनासोहरूलाई हेरेका छौँ। हाम्रो उद्देश्य के हो भने ब्याङ्कले गर्न के खोजेको थियो तर वास्तवमा भयो के र त्यसको असर कस्तो पर्यो भन्ने कुरालाई अलिक गहिरिएर हेर्ने।
ल सुरु गरौँ है त। सुरुमा त ब्याङ्कको योजना के थियो? उनीहरूले कार्तिक 3 देखि 10 गतेसम्म, मतलब 8 दिनको लागि सेवा बन्द हुने सूचना निकाले। आफ्नो T24 सफ्टवेयरलाई नयाँ R23 संस्करणमा लैजान्छु भनेर।
यहाँनिर मलाई एउटा कुरा थप्न मन लाग्यो। ब्याङ्किङ क्षेत्रमा कोर सिस्टम स्तरोन्नतिको लागि 8 दिन भनेको यो आफैमा निकै लामो समय हो।
एकछिन है, 8 दिन लामो मानिन्छ भन्नुभयो। सामान्यतया यस्तो काम कति समयमा सकिन्छ? केही घण्टा वा 1-2 दिनको बिदामा?
हो, सामान्यतया यस्ता कामहरू सकेसम्म छोटो समयमा, जस्तै सप्ताहान्त वा सार्वजनिक बिदामा गरिन्छ, ताकि ग्राहकलाई कमभन्दा कम असर परोस्। यो 8 दिनको डाउनटाइम घोषणा गर्नुको मतलब नै ब्याङ्कलाई थाहा थियो कि यो प्रक्रिया जटिल छ।
तर त्यो समय पनि अपुग भयो, होइन त?
हो, त्यो पनि पुगेन।
अनि त्यो जोखिम त ग्राहकका लागि साँचो अर्थमा पीडामा परिणत भयो। 8 दिन हप्तामा बदलियो अनि सामाजिक सञ्जालमा त आक्रोश नै पोखिन थाल्यो। ग्राहकले ब्याङ्कको पारदर्शिता र वैकल्पिक योजनामाथि पनि प्रश्न उठाइरहेका छन्।
त्यो त हो, अनि चाडपर्वको बेला परेकोले झन समस्या भयो।
हो, तिहार र छठ जस्ता महत्त्वपूर्ण चाडपर्वको बेला यस्तो हुनुले ब्याङ्कको योजना कति कमजोर रहेछ भनेका ग्राहकले टिप्पणी गरेका छन्।
ग्राहकका गुनासोहरू दिनदिनै बढ्दै जानु र ब्याङ्कले अफिसियल फेसबुक एकाउन्टमा कमेन्ट सेक्सन नै बन्द गर्नुले प्राविधिक समस्या मात्र देखाउँदैनन्, यसले त ग्राहक सेवा र सङ्कटकालीन सञ्चारमा ब्याङ्क कति कमजोर रहेछ भन्ने देखाउँछ।
हो नि।
जब ग्राहकहरूले गुनासो गर्न थाले, ब्याङ्कले सामाजिक सञ्जालमा कमेन्ट नै सीमित गरिदियो। फोन गर्दा सधैँ व्यस्त।
त्यो त अचम्म भयो। गुनासो सुन्नुको सट्टा कमेन्ट नै बन्द गर्ने, यो त सङ्कट व्यवस्थापनको ठिक उल्टो देखियो।
ठ्याक्कै, यसले के देखाउँछ भने ब्याङ्क यस्तो अवस्थाको लागि तयारै थिएन। ब्याङ्कको सबैभन्दा ठूलो सम्पत्ति भनेकै विश्वास हो। जब त्यो विश्वास टुट्छ, के बाँकी रहन्छ र?
हो, यो घटनाले त्यही विश्वासमाथि गम्भीर प्रश्न उठायो। अब यति ठूलो घटना हुँदा नियामक निकाय नेपाल राष्ट्र बैंक के हेरेर बस्यो त? उनीहरूको प्रतिक्रिया पनि आयो, तर अलि सुरक्षित खालको। प्रवक्ताका अनुसार ब्याङ्कले जानकारी दिएरै स्तरोन्नति गरेको हो, तर सोचेभन्दा बढी समय लाग्यो र उनीहरूले अवस्थाको जानकारी लिइरहेका छन्, यति मात्र।
अब विज्ञहरूको विश्लेषण हेर्ने हो भने यो कुनै साइबर आक्रमण वा ह्याकिङको घटना त होइन। समस्या ब्याङ्कको आन्तरिक कमजोरीमै देखिन्छ।
कस्तो कमजोरी?
जस्तै अपर्याप्त परीक्षण वा नयाँ प्रणाली र विभिन्न डिभाइसहरूबीच अनुकूलता नमिल्नु वा कार्यान्वयनमै केही त्रुटि हुनु। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, के ब्याङ्कले पर्याप्त परीक्षण नगरी प्रणाली लाइभ गर्न हतार गर्यो?
त्यसो भए यो सबैको मतलब के हो त? एउटा योजनाबद्ध भनौँ न डिजिटल शल्यक्रिया कसरी प्राविधिक कार्यान्वयन योजना र सबैभन्दा महत्त्वपूर्ण ग्राहक सञ्चारमा भएको कमजोरीले गर्दा लामो सङ्कटमा बदलियो भन्ने यो एउटा उदाहरण हो।
हो, र यसले तत्कालको असुविधाभन्दा परको एउटा गम्भीर प्रश्नमा सोच्न बाध्य बनाउँछ। यो घटनाले नेपालका प्रमुख वित्तीय संस्थाहरूको डिजिटल तयारीबारे प्रश्न उठाउँछ। ब्याङ्किङ प्रणाली यति छिटो डिजिटल हुँदै जाँदा के हाम्रा प्रणाली र सङ्कट व्यवस्थापन योजनाहरू यस्ता असफलता सामना गर्न पर्याप्त बलिया छन् त? एउटा ब्याङ्कको यो असफलताले समग्र डिजिटल ब्याङ्किङ इकोसिस्टमको सम्भावित कमजोरीबारे के सङ्केत गर्छ होला? यो एउटा सोच्नुपर्ने कुरा हो।
के तपाईँको हिमालयन ब्याङ्कको मोबाइल एप पनि काम गरेको छैन? आफ्नो अनुभव लेख्नुहोस्।
हवस् त, जाँदा जाँदै तपाईहरूलाई फाइनेन्सियल नोटिसेसको पडकास्ट कस्तो लागिरहेको छ?
कृपया आफ्नो सुझाव सल्लाह कमेन्ट्स वा मेसेज मार्फत गर्न नभुल्नुहोला।
हामी फेरि अर्को नयाँ तथ्य, विश्लेषण र अन्तर्दृष्टिसहितको विषय लिएर फर्किने नै छौँ।
हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।